नमस्कार, म जीवराज पौडेल। यति बेला छु म लुम्बिनी प्रदेश बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकाको भुरीगाउँ बजारको नजिकै यो महोत्सव आयोजना हुन गइरहेको छ र यो प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सव 2081 को चाहिँ यहाँ के कस्तो भइरहेछ, यो निर्माण स्थल कसरी तयार भइरहेछ, के के छन्, यसको विषयमा चाहिँ आज तपाईँहरूको बिचमा जस्ताको तस्तै भिडियो लिएर उपस्थित भइसकेको छु।
धन्यवाद सर। हामीसँग चाहिँ राष्ट्रिय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको चाहिँ बेजुट प्रस्तुति रहन्छ। राष्ट्रिय कलाकारहरूमा हामीलाई अब सुदूरपश्चिमको अहिले चाहिँ यो पश्चिम क्षेत्रमा चलेका म्याक्सिमम सम्पूर्ण सम्भावना भएका कलाकारहरूलाई हामीले राख्ने पुरै प्रयास गरेका छौँ। यसमध्येमा हामीसँग आउने कलाकार पल्सा हुनुहुन्छ, एलिना चौहान, दुर्गेश थापा, चक्रबम, टङ्क तिमेसेना, राज कुस्मी, अनु चौधरी, पूर्णकला विशी, टिका जैसी लगायत हाम्रो कमल विशी माइल दाई लगायत हाम्रो बर्दियाली उत्पादनहरूलाई हामीले सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने प्रयास गरेका छौँ। र सँगसँगै स्थानीय यहाँका लोकल कलाकारहरूलाई पनि हामीले 11 दिनमै महोत्सवमा सम्मिलित गर्नेछौँ। अन्य महोत्सव जस्तै हाम्रो यो महोत्सवमा थुप्रै फरक चिजहरू छन्। हामीले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको कोअर्डिनेसनमा उद्घाटनमा दुईटा हात्ती ल्याउने र यो हात्तीलाई स्टलमा पनि राख्ने व्यवस्था गरेका छौँ। र उद्घाटनको दिनमा हामीले चाहिँ ड्रोनबाट फुलहरू उडाउने र अतिथिहरूलाई स्वागत गर्ने र हाम्रो एउटा यो महोत्सव स्थानभित्र एउटा चाहिँ छुट्टै डोम टेन्टमा प्रयोगशालाको चाहिँ हुनेछ। यसमा झुला पिङ हुनेछ, त्यसपछि गएर चर्के पिङ, त्यसपछि गएर हजुरको नाव टाइपको पिङ, त्यसपछि ट्रेन लगायत बच्चाहरूले खेल्न मिल्ने धेरै कुराहरू चाहिँ यसमा समामिलित हुन्छ। यसरी चाहिँ मनोरञ्जन दिने प्रयासमा रहेछौँ।
यो महोत्सवमा कुनै त्यस्तो अप्रिय घटना नहोस् भन्नका लागि सुरक्षा व्यवस्थाको चाहिँ कसरी व्यवस्था मिलाउनु भएको छ?
सुरक्षा व्यवस्थाको हिसाबमा हामीले चाहिँ हामीसँग स्पेसली चारवटा सुरक्षाको टिम छ। एक चाहिँ अब नेपाल प्रहरी भइहाल्नुभयो, त्यसपछि सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरी र हामीले यो महोत्सव स्थलभित्र पिरियडभित्र हामीले 16 जनाको एउटा सुरक्षाकर्मीको टिम हायर गर्दैछौँ र उहाँहरूले विशेष सुरक्षा दिनुहुन्छ। सँगसँगै हामीसँग 40देखि 50 जना स्वयंसेवक साथीहरू हुनुहुनेछ, उहाँहरूले पनि त्यो जिम्मेवारी निभाउनुहुनेछ। र अर्को कुरा हामीले यो महोत्सव पिरियडभरि सम्पूर्ण महोत्सवको चाहिँ बिमा पोलिसी गरेका छौँ नेपाल नेको लाइफ इन्सुरेन्सबाट। र त्यस्तो केही अब आगलागी चोरी त्यस्तो भयो भने इन्सुरेन्सबाट चाहिँ हामीले चाहिँ त्यो रिकभर गर्नेछौँ।
करिब 7 वर्षपछि यो प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081 माघ 14 देखि 24 गतेसम्म आयोजना गर्दै हुनुहुन्छ र यसको अध्यक्ष पनि हुनुहुन्छ हजुर स्वयं।
हजुर हजुर,
र विशेष त चाहिँ यो महोत्सवको उद्देश्य चाहिँ के हो, यो उद्देश्यको बारेमा थोरै।
ए धन्यवाद सर। हामीले यो महोत्सव त यो पालिकाभरि जताततै, यो जिल्लाभरि जताततै सबै पालिकाहरूले महोत्सव लाउने गर्दछ। त्यसमाथिमा पनि हामीले चाहिँ यो 7 वर्षपछि आयोजना गरेको यो महोत्सवमा विशेष छुट्टै केही रोनक दिने हामी प्रयासमा छौँ। मैले अघि नै भने जस्तै हाम्रो महोत्सवभित्र केवल मनोरञ्जनका लागि महोत्सव मात्र नभएर केही सिकाइ होस्, केही विद्यार्थीहरूले केही कुराहरू जानुन् भनेर हामीले चाहिँ एउटा हाम्रो महासचिवजीको पहलमा, विशेष पहलमा उहाँले एउटा चाहिँ यो विज्ञान प्रविधि सम्बन्धीको एउटा ड्रोन चाहिँ बनाइराख्नु भयो। त्यो भित्र चाहिँ हाम्रो प्रयोगशाला सम्बन्धी हुन्छ र प्रत्येक विद्यालयहरूले उत्पादन गरेका खाद्यान्न सम्बन्धीका चाहिँ स्टलहरू लाग्नेछन्। त्यसपछि हाम्रो चाहिँ यो महोत्सवभित्र भिजिटको लागि हामीले हात्तीको स्टलको पनि व्यवस्था गरेका छौँ। अब झुला पिङहरू चाहिँ हामीसँग देखिराख्नु भएको छ, यो हुने नै छ। यी लगायत सम्पूर्ण अब राष्ट्रिय स्थानीय कलाकार सहितको बेजुट प्रस्तुतिमा चाहिँ हाम्रो महोत्सव सम्पन्न हुनेछ। हामीले गरेको भिन्न भनेको अलिकति हामीले चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जलाई पर्यटनसँग जोड्दै गर्दा यहाँ चाहिँ सूचनामूलक यो पर्यटनको सम्भावना भएको क्षेत्रमा सूचनामूलक स्टलहरू चाहिँ बढीभन्दा बढी पाउनुहुनेछ।
अनि कतिको चुनौती मान्नु भएको छ यो महोत्सव त सुरु गर्न लाउनु भएको छ र यसमा चुनौतीहरू कतिको लाग्छ?
एकदम राम्रो प्रश्न गराएको छ। यो महोत्सव भन्ने विषय नै आफैमा चुनौती छ, किनभने यो 30-35 दिनको पिरियडमा 70 लाखको झन्डै कारोबार हुने सम्भावना रहेछ। खर्चका शिक्षकहरू घट्ने सम्भावना कम छ र आम्दानी चाहिँ अनिवार्य घट्छ। चुनौती छ, तथापि पनि हामीले यहाँका स्थानीय सरकार, यहाँका निजी क्षेत्र, सरकारी क्षेत्र, यहाँका बुद्धिजीवी, यहाँका शिक्षक, यहाँका व्यापारी सम्पूर्णसँगको हाम्रो छलफल र उहाँहरूले दिएको आश्वासन र उहाँहरूले दिएको चाहिँ जिम्मेवारी अनुसार यो महोत्सव सफल हुन्छ भन्ने फुल प्रयासमा छौँ। रिजल्ट पोजिटिभै आउँछ भन्ने हामी भरोसा गरौँ। हामीले एकदमै प्रयास गरेका छौँ र सफल हुन्छौँ हामी।
गणेशजी, अन्त्यमा यहाँ महोत्सवमा आउने दर्शकहरूले टिकट चाहिँ कसरी प्राप्त गर्न सक्छन् र त्यसको शुल्कको बारेमा पनि जानकारी गराइदिनु।
टिकट शुल्कको विषयमा हामीसँग मूल गेटको अगाडिपट्टि 4वटा जति टिकट काउन्टर हुनेछ र सहज रूपमा टिकट वितरण गर्ने वातावरण हामीले क्रिएट गरेका छौँ। त्यस सम्बन्धी हामीले चाहिँ स्वयंसेवक भाइ बहिनीहरूलाई चाहिँ त्यो टिकटको लागि त्यहाँ काउन्टरहरू निर्माण गर्न लगाएका छौँ र टिकट दर भनेको नर्मल टिकट 100 रुपियाँ छ भने विद्यार्थी छुटसहित 70 रुपियाँ चाहिँ टिकटको शुल्क राखेका छौँ।
अनि सिजनल टिकट?
सिजनल टिकट 500 रुपियाँबाट सिङ्गल भिआइपी टिकट भनेर चाहिँ हामीले दिएका छौँ भने कपाल लिन पर्यो भने 800 रुपियाँ फेरि हामीले टिकट गरेका छौँ। हस् त, धन्यवाद।